आज हामीसँग 18 नम्बर वडाका वडा अध्यक्ष अनिल बानिया हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
विद्यालय ज्योति माध्यमिक विद्यालयको परिसरमा हामी छौँ र हामीले एउटा खुसीको कुरा पनि सुन्यौँ। हरेक वडा हरेक विद्यालयले यसलाई कपी गर्न सक्छ अथवा यसबाट सिक्न सक्छ। ज्योति माध्यमिक विद्यालयमा कक्षा 11 मा पढ्ने विद्यार्थीका लागि निःशुल्क भर्ना अभियान चल्दैछ।
निःशुल्क 11 कक्षामा पढ्ने निःशुल्क भर्ना मात्रै होइन, सम्पूर्ण फी चाहिँ वडा मिनाहा गरेर उहाँहरूलाई 11 कक्षामा यो हाम्रो ज्योति माविमा चलेको जुन दुईवटा सब्जेक्ट छ, एउटा तपाईँलाई एकाउन्टको, अर्को शिक्षाको, दुईवटा फ्याकल्टीमा हाम्रो यहाँ पढाइ हुन्छ र एजुकेसन दुईवटा हुन्छ।
मिनाहा हजुर, म्यानेजमेन्ट र एजुकेसन विषय।
त्यसमा चाहिँ हामी सम्पूर्ण हर्नामाडीवासी जुन हाम्रा विद्यार्थी भाइ बहिनी यसपालि उत्तीर्ण हुनुभएको छ एसई, उहाँहरूलाई हामी यो सालको 11 कक्षाको सम्पूर्ण फीदेखि लिएर सम्पूर्ण चाहिँ हामी निःशुल्क पठन पाठन गर्ने व्यवस्था मिलाउँदैछौँ वडा कार्यालयबाट।
यो क्रम 12 कक्षामा नै हुन सक्छ।
यो 12 कक्षामा पनि हुनसक्छ आउने साल पनि। यो
अनि हेटौंडा बजारमा 2 नम्बर या 4 नम्बरमा पढेकाहरू जो ओहो म फी तिर्न सक्दिनँ, म चाहिँ 18 नम्बर वडा ज्योतिमा पुगेँ भने मलाई निःशुल्क पढाइ हुन्छ भन्नेहरूको लागि चाहिँ के हुन सक्ला?
त्यो चाहिँ अहिले हामीले त्यो अभियान गरेका छैनौँ। हाम्रो वडाभित्र अहिले स्थानीय रूपमा हाम्रो यहाँबाट चाहिँ 18-20 किलोमिटर जुन जान बाध्यता छ यो बजारमा, त्यो बाध्यतालाई चाहिँ हामीले कम गराउनको लागि यहाँ हाम्रो आर्थिक अवस्था कमजोर भएका हाम्रो जुन विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको हितको लागि, उहाँहरूको चाहिँ के अरे आर्थिक अवस्थालाई चाहिँ अझ हामीले त्यति गरिदिँदाखेरि पारिवारिक रूपमा चाहिँ सबल हुन्छ कि भन्ने आशको कारण र उहाँहरूको पढाइलाई चाहिँ निरन्तरता कन्टिन्यू होस्, बिचमा ड्रप आउट नहोस् भन्नको लागि वडाले यो अभियान सञ्चालन गर्न लागेको
स्थानीय अहिले हामी ज्योति माध्यमिक विद्यालयकै परिसरमा छौँ र अहिले भर्खरै अब यसको 2 मिनटमा यसको निर्णय हुँदैछ र शिक्षा समितिको बैठक बस्दैछ।
हो।
बडो बलियो रहेछ यहाँको शिक्षा समिति, प्रत्येक महिना बैठक हुन्छ होइन?
प्रत्येक महिना बैठक हुन्छ, घुम्ती रूपमा चाहिँ हुन्छ, प्रत्येक स्कुलमा महिनाको एकचोटि हुन्छ। यो चाहिँ क्रमिक रूपमा रोटेसन रूपमा हाम्रो 6वटा विद्यालय छ, 6वटा विद्यालयमै महिना पछि हाम्रो एउटा विद्यालयमा वर्षमा दुईचोटि पाला आउँछ।
हजुर।
त्यसरी चाहिँ हामी क्रमिक रूपमा घुमाएर घुम्ती शिविरको स्टाइलले हामीले यो बैठक गर्छौँ।
यो निर्णयलाई स्थानीयहरूले कस्तो चासोका रूपमा कस्तो प्रतिक्रिया दिएका छन् वडा अध्यक्षज्यू?
होइन, उहाँहरूलाई अस्ति अभिभावकै अगाडि मैले यो घोषणा गर्दाखेरि अभिभावकहरू उत्साहित भन्नुभएको छ, एकदम चाहिँ भएको छ, वडाले राम्रो काम गर्यो, अहिलेसम्म नभएको एउटा नयाँ योजना ल्यायो भन्ने किसिमले एकदम हर्षित हुनुहुन्छ।
वा
उहाँहरू चाहिँ खुसी पनि हुन्छ। यहाँको स्थानीयवासी विद्यार्थी भाइ बहिनीहरू पनि अब हाम्रो बुवा आमालाई फिसको टेन्सन हुँदैन भन्नेमा चाहिँ एकदम ढुक्क छन्। र हामी जहाँसम्म लाग्छ यो कार्यक्रम चाहिँ कन्टिन्यू रूपमा चाहिँ लानुपर्छ। यो चाहिँ ग्रामीण भएको कारणले आर्थिक आय आर्जन पनि कम भएको कारणले गर्दाखेरि सम्पूर्ण बालबालिकालाई पढ्ने अवसरबाट वञ्चित गर्नुहुन्न भन्ने चाहिँ हाम्रो चाहना हो। शिक्षा समितिको पनि चाहना त्यही हो, सिङ्गो चाहिँ वडावासीको चाहना पनि त्यही भएको। त्यो चाहना अनुसार हामी कार्ययोजना बनाएर अगाडि बढ्दैछौँ।
हस्, कुराकानीको निम्ति धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।